आदरणीय यस मगर संसार ग्रुपका एडमिनज्यू, आजको यस वक्तृत्वकला कार्यक्रमका निर्णायक मण्डल, स्वदेश तथा विदेशमा रहेर यस मगर संसार ग्रुपलाई सहयोग गरिदिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीभाइ बहिनीहरू, शुभचिन्तक र मेरा प्यारा साथीहरूमा म रबिन थापाको तर्फबाट न्यानो अभिवादन एवं छोरले टक्राउन चाहन्छु। आज हामी 21औं शताब्दीको चरम बिन्दुमा पुगिसकेका छौँ। मानिस आफैमा एक विवेकशील र चेतनशील प्राणी हो। नयाँ खोज, नयाँ अनुसन्धान र फरक परिप्रेक्ष्य हामीलाई अत्यन्तै मनमोहक लाग्ने गर्दछ। प्रकृतिले हामीलाई विवेक र शारीरिक सम्पन्नता त पक्कै पनि दिएको छ, तर पनि यस्ता केही असह्य र अव्यवस्थित त्रुटिहरू मानिसमा देखिने गरिन्छ र त्यसमध्येको एक हो कुलत र दुर्व्यसनी, जसले हाम्रो गाउँठाउँ र समाजका युवाहरूलाई ग्रहण लागेको घामले जस्तै ठपक्क ढाकेको देख्ने गरिन्छ। जहाँ हेरौँ खेल मैदान, अफिस, स्कुल, युवाहरूको स्वास्वा र फ्वाफाले हाम्रो समाजलाई नै दुर्गन्धित बनाउने हो कि भन्ने डरले पक्कै पनि तपाईँ हामी जस्ताको मन पोलेको नै हुनुपर्छ। र आज म युवाहरू किन कुलतमा फस्छन् र यसबाट बच्नका लागि के के गर्नुपर्छ भन्ने विषयमा सानो वक्तृत्व लिएर उपस्थित भएको छु। सामाजिक सञ्जाल आजको टिटो मिठो गुलियो वास्तविकता। इन्स्टाग्राम, फेसबुक, युट्युब, भाइबर जहाँ हेरौँ धुम्रपान, मद्यपान र कुलततर्फ जागरुक गराउने थुप्रै सामग्री हामीले छरपष्ट देख्ने गरिन्छ। आज सबैको हातमा फोन छ, बच्चा बुढा तपाईँ हामी सबैको हातमा फोन छ। मानिसले जे देख्दछ त्यही गर्दछ भनिन्छ नि, हावा नलाई पात हल्लिँदैन भनेर। त्यस्तै मानिसले अरूबाट जे सिक्छ, जे देख्छ त्यही कुरा नै अँगाल्ने गर्दछ। एउटा मानिस विदेशमा बसेर आउँछ, उसले जाँड रक्सी चुरोट खान सिकेको हुन्छ र त्यही देखेर गाउँका मानिसहरू पनि, गाउँका युवाहरू पनि कुलतमा फस्ने गर्दछन्। गलत सङ्गत, खराब आचरण र अस्पष्ट सन्देशका कारण पनि विभिन्न मानिसहरू कुलतमा फस्ने गरेको हामीले देख्ने गरेका छौँ। हरेक कुराको समाधान हुन्छ भन्ने कुरामा म विश्वास गर्दछु। हामीले 100% रूपमा कुलत र दुर्व्यसनलाई युवाहरूबाट टाढा राख्न त सक्दैनौँ, तैपनि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस भने चाहिँ हामीले केही त्यस्ता प्रयासहरू पनि पक्कै पनि गर्न सक्छौँ। बालबालिकाहरू र युवाहरूलाई किशोर अवस्थामा हुँदा अभिभावकहरूले अत्यन्तै सजग रूपमा हेरविचार गर्नुपर्ने हुन्छ। उनीहरूलाई शैक्षिक एवं बाह्य कार्यक्रमहरूमा संलग्न गराउनु पर्ने हुन्छ, जस्तै खेल, नृत्य, चित्रकला, साहित्य, अभिनय, विभिन्न क्षेत्रहरू र शैक्षिक विधाहरू जस्तै चित्रकला, वक्तृत्वकला जस्ता कार्यक्रमहरूमा पनि हामीले युवाहरूलाई, बालबालिकाहरूलाई संलग्न गराएर उनीहरूलाई कुलत र दुर्व्यसनीबाट टाढा राख्न सक्छौँ। र नेपाल सरकार एवं विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि पाठ्यक्रम निर्माण गर्दा कुलत र दुर्व्यसनीका नकारात्मक पक्षहरूलाई राम्रोसँग देखाउन सक्यो भने मात्र केही हदसम्म हामीले युवाहरूलाई कुलत र दुर्व्यसनीबाट टाढा राख्न सक्छौँ। युवा युवा मिलेर नै देश बन्छ। जब देश बन्छ तपाईँ हामी बन्दछौँ। नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे। हस्त, धन्यवाद।